म चाहिँ अहिले सुदूरपश्चिम र लुम्बिनीको म्याच यो ट्यु ग्राउन्डमा, बाहिर ग्राउन्डमा चाहिँ
कहाँ बसेर बदम कतिको मिठो हुँदो रहेछ यसरी घाममा बसेर खाँदा।
एकदम मिठो नि, सकेकै थाहा भएन।
तर यो जसरी हामीले यो फोहोर पारिरहनु भएको छ नि, यो यसको चाहिँ जिम्मेवार बन्नुपर्छ कि पर्दैन नागरिक?
हामीले टिप राखेको छ, साइडमा राखेको छ यो फालेर। अब कहाँ चाहिँ डस्टबिनै छैन, डस्टबिन भए डस्टबिनमा फाल्न हुन्थ्यो होइन, न त अब एक ठाउँमा अब पोको पारेर राख्ने त होला नि। अब हामीले के गर्ने हो,
डस्टबिन चाहिँ कसले व्यवस्थापन गरिदिनु पर्छ?
यो त अब आयोजकले गर्नु पर्ला नि होइन। आयोजना गरिसकेपछि त डस्टबिन ठाउँ ठाउँमा चाहिँ राखिदियो भने चाहिँ त्यसपछि हामी त्यो ठाउँमा चाहिँ राख्ने, त्यो चाहिँ हाम्रो कर्तव्य हुन्थ्यो। अब त्यो डस्टबिन भयो भने चाहिँ हामी डस्टबिनमा चाहिँ राख्छौँ।
यो चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ अब यत्तिकै राखेका छौँ, यो चाहिँ पोखो बनाएर राखेका छौँ। अब डस्टबिनहरू फाल्नुपर्ने हो।
फाल्नुहुन्छ
हजुर, त्यही भएर राखेको छैन हामीले, नत्र बाहिर फालिहाल्थ्यो नि। यो छुट्टै कपमा राखेको छ, त्यो भएर।
यो यसरी फालिरहनु भएको छ
नाइ हामीले उठेकै छैनौँ नि त, यो फाल्नुपर्ने हो, चाहिँ
डस्टबिनको चाहिँ आवश्यक छ कि छैन?
आवश्यकता चाहिँ छ। यहाँ देखिनँ खोइ मैले कहीँ चाहिँ।
डस्टबिन नभएर हो यसरी।
नै अब राख्ने त यही हो होइन। डस्टबिन भइरहेपछि अब टिपेर चाहिँ लास्टमा डस्टबिनमा फाल्नु हुन्थ्यो। अब त्यो खाँदै डस्टबिनमा फाल्ने कुरा पनि भएन होइन। अब लास्टमा चाहिँ खाएर चाहिँ हामी डस्टबिनमा फाल्थ्यौँ। डस्टबिन भयो भने चाहिँ अब डस्टबिन हेर्छौँ, अब कहाँ छ, के छ, कस्तो छ।
त्यो सुन्तला खाँदा कतिको मिठो हुँदो रहेछ यो घाममा।
ए धेरै मिठो हुन्छ नि।
यो जस्तो यसको बोक्राहरू छ नि बाहिर, यो तपाईँहरूले नै फाल्नु भयो कि?
यो
होइन, यो चाहिँ फालेको होइन, यो खाएर अब यो चाहिँ प्लास्टिकमा हालेर त्यो ट्र्यासमा लगेर राख्ने हो।
तर म त डस्टबिन देख्दिनँ यहाँ, कहाँ फाल्नु?
डस्टबिन होइन, खोजिन्छ नि त हामीले, यतै यताउता हुन्छ डस्टबिन।
तर छैन
ठिक छ, हामी लिएर जाउँला घरमा, तर हाम्रो चाहिँ यो इन्टेन्सन होइन कि यो फोहोर चाहिँ यहाँ चाहिँ फाल्ने होइन। यो हेर्नु प्लास्टिक छ, किनकि यो एरिया हेर्नुहोस् होइन, यहीँ थुप्रिएको छ।
अलिअलि पुरानो थियो, अलिअलि पुरानो थियो, अहिले नयाँ हाम्रो थपियो।
यो पुरानो, यो पुरानो भयो होइन।
यो जस्तो पुरानो जसुकैले फ्याले पनि यो हामीले सचेत बन्नुपर्ने हो कि होइन?
यस्तो छ, सुन्नुहोस् न, सचेत नागरिक हामी पनि हो होइन। एकजनाले फोहोर गर्दैमा के हुन्छ र भन्ने होइन, किनकि यहाँ फोहोर धेरै थुप्रिन्छ। तपाईँलाई चाहिँ प्रुफ कसरी दिउँ भन्दाखेरि यो प्लास्टिक यहाँ छ, ठिक छ, यो त बाहिर पनि हुन सक्थ्यो, तर हामीले यो बोक्रा प्लास्टिकभित्र नै राखेका छौँ, देख्नुभयो नि। किनकि समग्र चाहिँ यो नागरिकको जिम्मेवारी पनि हो क्या। हामी चाहिँ यो फोहोरको चाहिँ गर्ने इन्टेन्सनमा हामी बसेका होइन, बुझ्नुभयो नि।
यो कहाँ फाल्नुहुन्छ त्यो कहाँ लानु?
केही ठिक छ, यहाँ हेरौँला, कुनै ट्र्यास नपाए अब रुममै पनि घरमै पनि लगेर राखौँला होइन।
अनि यसरी फाल्ने हाम्रो नागरिकहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यसरी फाल्न हुँदैन होइन, किनकि एकजनाले फोहोर गर्दैमा के हुन्छ भन्ने चाहिँ सोच्नु हुँदैन होइन। यो हामी आफै चाहिँ यसलाई चाहिँ यो सरसफाइमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
यो गरिदिनु होला।
तपाईँबाट केही सुझाव छ भने।
यो यतिखेर हामी यहाँ यो त्यो ग्राउन्डको बाहिरपट्टि छौँ। माथि यो अलिकति अगाडि समयमा पार्किङ स्थल पनि प्रयोग गरिएको थियो, तर अहिले पार्किङ हिजो निषेध गरिएको थियो, तर आज पार्किङ पनि छ खुल्ला। यहाँ हामी देख्न सक्छौँ यसरी घाममा बसेर सुन्तला बदम खाएर रमाउँदै यहाँ आउने दर्शकहरूले यसरी जताभावी यसको बोक्राहरू फालेर फोहोर गरेको हामी यहाँ देख्न सक्छौँ।
सुध्रिन त सबैले सुध्रिनु आवश्यक छ हैन। यहाँ व्यवस्थापन छैन भनेपछि पहिलो कुरा चाहिँ के गर्न खोज्यो हामीले, यहाँ चाहिँ स्टलको व्यवस्था के छ? जब स्टेडियम त भयो, स्टलको पनि व्यवस्था होला। हामी त्यो कानुन अनुसार चाहिँ हामी यो के के गर्नुपर्ने हो विधान अनुसार जान्छौँ, ट्याक्स तिर्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यो हामी गर्छौँ। यदि त्यो गर्नुपर्ने छ भने हामी त्यो विधान अनुसार जान्छौँ, तर सिस्टमहरू त्यो मानेन, अहिले लथालिङ्ग छ अहिले।
होइन, सिस्टम गतिलो छैन, अरू यस्तो त्यस्तो अरूलाई मात्र कति चोर देखाउने, आफू सुरुमा सुध्रिनुपर्छ कि पर्दैन?
तर हामी यहाँ भएर
हामी जनता सुध्रिनुपर्छ कि पर्दैन?
होइन, हामी होइन, हामी सुध्रिनुपर्छ, किनकि हामी सुध्रिनुपर्छ। हामीले चाहिँ
तपाईँलाई म सचेत नागरिक जस्तो पनि देखिरहेको छु। तपाईँ
हामीले गरिरहेको छौँ। यहाँ फोहोर जति छ नि साँझ आएर हेर्नुहोस्, पुरा क्लियर गरिरहेको छु, किनकि यहाँ हामीले डस्टबिन यो गरिरहेको छौँ। अहिले हामी टिपेर राख्ने हो, यहाँ हामीसँग पन्जा पनि छ
हजुरले पसल चलाइरह हो, डस्टबिन देखिनँ त तपाईँकोमा,
पसलहरू। डस्टबिन यो हाम्रो चाहिँ ओरिजिनल प्लास्टिकको चाहिँ छैन, हाम्रो यो कट्टा चाहिँ छ, यो ब्याग।
यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यसलाई चाहिँ हामीले यहाँ लाग्ने, उहाँ लिएर हामीले चाहिँ अब के हो त्यो ठाउँ राख्ने ठाउँ चाहिँ छैन, फोहोरको गाडी छैन, त्यही भएर हामीले जलाइदिइरहेछौँ। जलाउनु पनि प्रदूषणै हो, तैपनि जलाइरहेको छौँ थाहा पाउँदा पाउँदै पनि।
यहाँको फोहोरको व्यवस्थापन चाहिँ आयोजकले गरेको छैन।
आयोजकले के गरे छैन, आयोजक त आफै नै उतै क्यानभित्रै नै गाह्रो छ व्यवस्थापन गर्नु, अब यहाँ चाहिँ बाहिर के गर्नु झन्।
तपाईँहरूलाई पैसा उठाएको छ कि छैन यहाँ राखेर?
पैसा चाहिँ यस्तो पैसाको कुरा गऱ्यौँ तर उठाएको छैन। नगरपालिकाको यहाँ किर्तिपुर नगरपालिकाको त्यहाँको समाजले लिन खोजेको थियो, त्यो चाहिँ पहिला गरेन, बिचमा गर्न खोजेको थियो, त्यो असम्भव भयो, यहाँ चाहिँ कुरा मिलेन।
त्यसमा त पैसा उठाएको छैन भने त आयोजकले मेरो रेस्पोन्सिबल होइन भनेर सोचिरहेको हो, तर तपाईँहरूले त यो त गर्नुपर्ने चिज हो
हामी चाहिँ छलफल हो, यसो पैसा अनि दुई चार पैसा उहाँलाई दिन्छु, दुई चार पैसा हामी पनि लिन्छौँ। स्टुडेन्ट्स हो, सबै लोकसेवा तयारी गर्ने ब्याचलर पढ्ने मान्छे हो, केही गर्छौँ भनेको हामीले पनि बिना ट्याक्स चाहिँ गर्दैनौँ, फुटपाथ किन राख्ने भन्ने सोच थियो। तर त्यस्तो सम्भव भएन। यहाँ किन भयो कि 2000 तिर्नुपर्छ अरे, यहाँ 500को सेल भइरहेन, 2000 कसरी तिर्ने? त्यो त प्रत्येक व्यापारीले कति उ भइ गरिरहेछ, कति सेल गरिरहेछ त्यो नबुझेर 2000 तिर्न सक्छ त? यहाँ मान्छेभन्दा बढी यहाँ स्टलहरू छन्, के अरे पसलहरू छन्, त्यो त सम्भव छैन। यहाँ सबै लथालिङ्ग छ होइन, उग्रवाद छ सबैतिर छ। यहाँ सिस्टमहरू केही छैन। अब सिस्टम नभए
होइन? मैले अघिदेखि भनिरहेको छु त, सिस्टम जेसुकै होस् तपाईँहरू चाहिँ यो आफूले गर्नुपर्ने कर्तव्य निर्वाह चाहिँ गर्नु पऱ्यो कि।
होइन, हामी गरिरहेछौँ र गर्नेमा पनि छौँ। हामीले नगरेको होइन, हामीले त्यो गोप्य रूपमा गरिरहेको छौँ। हाम्रो कामहरू प्रदर्शन भइरहेको छैन।
हजुरको नाम?
मेरो नाम गणेश कुँवर हो होइन। मेरो घर पनि धनगढी हो, स्थायी चाहिँ धनगढी हो, जन्म चाहिँ मेरो डोटी भए हो। फेरि अहिले म किर्तिपुर नगरपालिकामा बस्छु, त्यहाँ मेरो एउटा सानो पसल पनि छ, पढ्ने पनि हो, स्टुडेन्ट्स पनि हो। फेरि हाम्रो यो पार्ट टाइम एउटा सानो एउटा दुई चार इन्कम होस् भनेर यहाँ आएको हो।